पनि। र आज चाहिँ अलि ढिला भएको छु अरू दिनभन्दा। र मेरो चाहिँ डेलीको यो रुटिन छ, अफिस जाने टाइम। र अब चाहिँ बिस्तारै दिन ठुलो हुँदै जान्छ। र छुट्टीपछि चाहिँ फेरि लागिसकेको छु घरतिर। र यहाँको फलफुल मार्केट रहेको छ, सानो सानो पसलहरू रहेको छ। र सधैँ एउटै ठाउँमा बसेर म इरिटेट भइसकेको छु। एउटै बाटो, एउटै ठाउँ, एउटै काम। बाहिर घुम्न जानु पर्यो गाउँतिर। मलाई न त यहाँ शान्ति हुन्छ न त घरमा, किनभने मेरो घरमा पनि यस्तै हुन्छ, जति बेला नि गाडीको साउन्ड, के भनौँ, जति बेला नि गाडीको आवाज। यहाँ त गाडीको पनि, प्लेनको पनि, मान्छेको क्राउडेड पनि। घरमा चाहिँ एउटा मात्र हुन्छ कि गाडीको साउन्ड मात्र सुन्नुपर्छ। यहाँ चाहिँ सबै एभ्रिथिङ। मेरो काम चाहिँ पहाडतिर पाएको भए म चाहिँ गइहाल्छु, यहाँ सक्दिनँ भनेर मेरो कामै पाउँदैन। र जाम हेर्नुहोस्, स्टार्ट भइसकेको छ यहाँबाट जाम। सिट पनि हेरेर बस्नुपर्छ, मैला सिट छ कि अपाङ्ग सिट छ, पछि उठ्नु पर्नुभन्दा राम्रो अगाडि नै हेरेर बस्नु। लास्ट गर्मी भयो जाने बेलामा, आउने बेलामा चाहिँ चिसो हुन्छ, ज्याकेट लगाएर आउनुपर्छ। जाने बेलामा गर्मीले हालत खराब हुन्छ। यहाँको हेर्नुहोस्। यहाँ चाहिँ कोटेश्वरको भाटभटेनी पनि रिओपनिङ भइसकेको छ आफ्टर जेन्जी आन्दोलन पछि गाइस, कुनै दिन जानु पर्ला। र यो चाहिँ बालकुमारी पुगिसकेको छु। अब चाहिँ 2-3 मिनट। अझै पनि कन्स्ट्रक्सनको काम हुँदैछ यहाँ भाटभटेनीमा। हेर्नु, कोटेश्वर भाटभटेनी अगाडिदेखि चाहिँ कम्प्लिट छ, पछाडि पछाडिको काम चाहिँ अझै पनि हुँदैछ यहाँ। मेरो ठाउँ पनि आइपुग्न लागिसक्यो। ओ my God, हेर्नुहोस् फ्लाइट। र साउन्ड चाहिँ यति खतरनाक हुन्छ कि के भनौँ। यहाँ हाम्रै टाउको माथि प्लेन गुड्छ, तल चाहिँ गाडी गुड्छ। र हाम्रो एरियातिर जाने गाडी यो छ, तर यो चाहिँ जाँदैन एक्ज्याक्ट गाडी, भक्तपुरको गाडी। योमा अझै पनि खाली छैन, प्याक छ। बाटो क्रस गर्नु पर्यो अगाडि। र यहाँको जाम छिटै खुल्छ जस्तो लाग्छ हौ। आलुको 60। आलु चाहिँ धार्नीको कसरी छ? तरकारीहरू, प्याज हाफ केजी लिइहालौँ पहिला, मिडियम साइज। र यो अनि ब्रोकौली कसरी छ?
ब्रोकौली 80।
80?
हजुर, किलो।
आज नलिम्ला। खुर्सानी चाहिँ राखिदिनु दिदी, 20को।
यो 35को होला।
ब्रोकौली देखेर चाहिँ आज खै मलाई किन यति धेरै हाँसी लागिरहेछ पसलबाट नै ब्रोकौली देखेर सबभन्दा पहिला, किनभने ब्रोकौली लिएर जान्छ भने सबजना खुसी भइहाल्छ, ह्याप्पी भइहाल्छ घरमा, किनभने कमसेकम खान त पाउँछ सबजना। अनि फुल रोज लिएर जान्छ भने कहाँबाट ल्याइस्, किन ल्याइस्, कसले दिएको धेरै सोध्छ।
मैले चाहिँ उसलाई त्यही दिनु पर्ला जस्तो छ। अब ऊ चाहिँ को छ थाहा छैन, जहिले दिन्छु भने त्यही दिन्छु। म अहिलेसम्म चाहिँ कसैलाई गिफ्ट दिएको छैन र गिफ्ट दिएको पनि छु भने यस्तो फनी फनी गिफ्ट दिएको छु बर्थडेहरूमा साथीहरूलाई कि जति बेला हेर्छ भने हाँसो नै लाग्छ उनीहरूलाई। र पछि चाहिँ म जसलाई गिफ्ट दिएँ नि, यस्तो फनी फनी गिफ्ट दिन्छु नि, त्यो चाहिँ कहिले पनि भुल्दैन। हाँसो जति बेला नि हाँसो लाग्छ उसलाई। Rose day, propose day, chocolate day, योहरू चाहिँ मेरो बसको छैन। र अहिले चाहिँ 8:30 भइसकेको छ। आजकल मेरो डेलीको रुटिन भइसकेको छ 2 दिनदेखि। म चाहिँ बेलुका आउँछु 3, 3:30 बजे, खाजा खाएर सुत्छु। अनि त्यसपछि उठ्छु 8:30 बजे, 9 बजीतिर। अनि त्यसपछि खाना पकाएर खाना खान्छु। अहिले चाहिँ खाना मेरो अलमोस्ट बनिसकेको छ। अब फेरि खाना खाने, सुत्ने। 2 दिनदेखि के भइसकेको छ मलाई यति धेरै निन्द्रा लागेको छ, थाहा छैन। अब जे भयो नि, भोलिबाट चाहिँ यसो दिउँसो चाहिँ बेलुका बेलुका सुत्दिनँ, नभए मेरो रातिमा यस्तो निन्द्रा चाहिँ निन्द्रा लाग्दै लाग्दैन। सुत्ने ट्राई गरिरहेको हुन्छु, न त निन्द्रा लाग्छ, न मोबाइल चलाउन मन लाग्छ, केही गर्नु मन लाग्दैन। आजको भिडियो भ्लग राम्रो लाग्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। तबसम्मको लागि bye bye and see you tomorrow.